आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आज माघे संक्रान्ति पर्व देशभर मनाइदै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। अदुवाको मूल्य घट्दा किसान समस्यामा सम्भावना पहिल्याउन सरकारसँग माग गरे पनि सुनुवाइ नभएको सम्बद्ध किसानको भनाई। लप्सी जिल्लामा लप्सी प्रशोधन कार्य सुरु, यस वर्ष 100 टन लप्सी प्रशोधन गर्ने लक्ष्य। नेपाल टेलिकमले 2073-74 को मुनाफा रकम मध्येबाट प्रति सेयर 55 रुपैयाँका दरले लाभांश वितरण गर्ने प्रस्ताव अघि सार्यो। एमाले र माओवादीको कार्यदलले आगामी माघ 3 गते राष्ट्रियसभा निर्वाचनमा साझा उम्मेद्वार तय गर्ने, राष्ट्रियसभा निर्वाचनमा दुवै पार्टीबाट पठाउने उम्मेद्वारका विषयमा छलफल। अब सुरु गरौं कृषि समाचार विस्तारमा। चाकु, तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर आज माघे संक्रान्ति पर्व मनाइँदैछ। माघे संक्रान्तिको अवसरमा काठमाडौँको टुँडिखेल र भ्रिकुटी मण्डपमा थारू र मगर समुदायले विशेष कार्यक्रम आयोजना गरेका छन्। माघे संक्रान्तिको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। हरेक वर्ष माघे संक्रान्तिलाई विशेष रूपमा मनाउने चलन छ। विभिन्न जातीय समुदायले यसलाई विभिन्न तरिकाले मनाउने गरेका छन्। माघे संक्रान्तिदेखि सूर्य धनुबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुनाले यसलाई मकर संक्रान्ति भन्ने गरिएको हो। यस दिन पवित्र नदी, तलाउ तथा त्रिवेणीमा स्नान गरी पूजा आजासँगै पोसिला खानेकुरा खाएर यो पर्व मनाउने गरिन्छ। माघ 1 गतेको दिन तिलौराको रूपमा तिल दान गर्ने चलन छ, जुन सुन दान गरे सरह हुने धर्मशास्त्रमा उल्लेख छ। मकर संक्रान्तिको अवसरमा चितवन, नवलपरासी र तनहुको संगमस्थल देवघाट धाममा मेला लाग्ने गरेको छ। देवघाट धाममा मेला भर्न देशका विभिन्न जिल्लासँगै छिमेकी देश भारतबाट समेत तीर्थालुहरू आउने गरेका छन्। यसैबीच आजै थारू समुदायले धुमधामका साथ माघी पर्व मनाउँदैछन्। आजदेखि 5 दिनसम्म थारू समुदायले माघी पर्व मनाउने गर्दछन्। बिहानै जलाशयमा गई स्नान तथा पूजा गरी आफूलाई ठूला बडासँग आशीर्वाद लिने चलन रहेको छ। आजै खिचडी पकाएर खाने चलन पनि छ। मासको दाल र चामल मिसाएर पकाइने खिचडी, तिलको लड्डु, चाकु, तरुल जस्ता खानेकुरा खानाले शरीरमा तापक्रम बढ्ने र जाडो हट्ने मान्यता छ। यसैबीच माघे संक्रान्ति पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ र प्रधानमन्त्री शेरबहादुर देउवाले देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई शुभकामना दिनुभएको छ। प्रमुख नगदे बालीका रूपमा खेती भइरहेको अदुवाको मूल्यमा कमी आएपछि धनकुटाका किसान समस्यामा परेका छन्। आन्तरिक बजारमा हुने सीमित खपत बाहेक अदुवाको गुणस्तर नभएको भन्दै भारतीय व्यापारीले लैजान नमानेपछि किसानमा निराशा बढेको स्थानीय कृषक नरेन्द्र राईले बताउनु भएको छ। वन्यजन्तुले नखाने, बिना पानी पनि खेती गर्न सकिने भएकाले धनकुटाका प्राय सबै किसानले अदुवा खेतीलाई प्रमुख नगदे बालीका रूपमा लिँदै आएको उहाँको भनाइ छ। 3 वर्ष यता लगातार मूल्य कमीका कारण किसान बढी प्रभावित भएपछि निराशा बढेको उल्लेख गर्दै मूल्य कमीका कारण व्यापारीले प्रति किलो 20 मा पनि अदुवा लान नमानेपछि निराशा बढेको कृषक राईले गुनासो व्यक्त गर्नुभयो। गत वर्ष भारतीय बजारमा प्रति केजी 100 भन्दा बढी पुगेको अदुवाबाट अहिले परिश्रमको मूल्य नै उठ्न गाह्रो परेको कृषकको भनाइ छ। अदुवाको मूल्य कमीका कारण परम्परागत रूपमा वर्षौंदेखि अदुवा रोप्दै आएका उक्त क्षेत्रका सयौं किसानमा निराशा बढेको हो। बजारको पहुँच राम्रो देखेर शिक्षण पेसा छाडेर अदुवा खेतीबाट वार्षिक 15 लाख कमाउने चौबिसे गाउँपालिकाका ठाकुरमान लिम्बुले अदुवा बिक्री नभएपछि आफूहरूमा निराशा छाएको बताउनुभयो। 10 रोपनी हजार बराबरको 3659 मेट्रिक टन अदुवा निकासी भएको थियो। मूल्य वृद्धि नभएपछि यस वर्ष जिल्लामा अदुवा खेती खुम्चिएर 235 हेक्टरमा मात्र सीमित भएको कार्यालय स्रोतको भनाइ छ। प्रमुख बालीका रूपमा रहेको अदुवा खेतीमा आधारित उद्योग सञ्चालन गर्न सकिने सम्भावना पहिल्याउन सरकारसँग माग गरे पनि सुनुवाई नभएको सम्बद्ध किसानको भनाइ छ।
लप्सी जिल्लाका रूपमा परिचित पर्वतमा यस वर्षको लप्सी प्रशोधन गर्न सुरु भएको छ। नेपालमै सबैभन्दा बढी लप्सी उत्पादन हुने पर्वत जिल्लाका विभिन्न 3 स्थानमा सञ्चालित प्रशोधन उद्योगमा उत्पादन सुरु भएको हो। धान, कोदो जस्ता मुख्य खाद्यान्न बाली थन्क्याउनुका साथै प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचन समेत सकेर प्रशोधन सुरु भएको हो। गत वर्ष पर्वतमा झण्डै 60 टन लप्सी प्रशोधन गरिएकोमा यस वर्ष 100 टन लप्सी प्रशोधन गर्ने लक्ष्य राखिएको छ। जिल्लामा कुल 130 मेट्रिक टन लप्सी उत्पादन भए पनि अझै 30 मेट्रिक टन लप्सी प्रशोधन हुन सकेको छैन। जनशक्ति र प्रविधिको अभाव तथा पर्याप्त बजार नहुँदा उत्पादित सबै लप्सी प्रशोधन गर्न नसकिएको हो। पर्वत सामुदायिक खाद्य प्रशोधन उद्योगका सञ्चालक थानेश्वर भूषालले गुनासो गर्नुभएको छ। 2 वर्ष पहिले उत्पादित लप्सीका 10 लाख बराबरका परिकार अमेरिका पठाइएको भए पनि गत वर्ष भने स्वदेशमै खपत भएको थियो। लप्सीबाट माडा, अचार, क्यान्डी, तितौरा, जाम, लप्सी धुलो, पिरो क्यान्डी लगायतका परिकार बन्दै आएका छन्। एक गाउँ एक उत्पादन अन्तर्गत नेपाल सरकारबाट लप्सी प्रशोधन सम्बन्धी आधुनिक मेसिन भित्रिएपछि यस वर्ष विगतभन्दा धेरै मात्रामा प्रशोधन गर्ने लक्ष्य लिएको हो। पर्वतमा 15 वर्षदेखि लप्सी प्रशोधनका लागि स्थापित सामुदायिक खाद्य प्रशोधन उद्योगले मात्रै यस वर्ष 50 मेट्रिक टन प्रशोधन गर्ने लक्ष्य राखिएको छ भने झाँक्री सल्लाह र लप्सी विकास समूह खानीगाउँले पनि 20-20 टन उत्पादन गर्ने योजनाका साथ लागेको जनाएका छन्। लप्सी प्रशोधनबाट यस वर्ष झण्डै 1 करोडको कारोबार गर्ने तीनवटै उद्योग सञ्चालकहरूको अपेक्षा रहेको छ। सामुदायिक खाद्य प्रशोधन उद्योगले मात्र विगतका वर्षमा 20 लाखभन्दा बढीको कारोबार गर्दै आएकोमा यस वर्ष आधुनिक मेसिन भएकाले प्रशोधनको मात्रा पनि बढ्ने र कारोबार समेत बढ्ने सञ्चालक थानेश्वर भूषालले जानकारी दिनुभयो। एक जिल्ला एक उत्पादन अन्तर्गत लप्सी छनौट हुनुले उद्योगको विस्तार र विकासमा थप हौसला मिलेको छ। जिल्लाका साबिकका 35 गाविसमा लप्सीको उत्पादन हुँदै आएको छ। कुनै बेला जंगलमा त्यसै झरेर कुहिने लप्सी पछिल्लो समय प्रशोधन गर्न थालेपछि आम्दानीको राम्रो स्रोत बनेको छ। लप्सी प्रशोधनमा जिल्ला वन कार्यालय, जिल्ला कृषि विकास कार्यालय र घरेलु तथा साना उद्योग विकास समितिले समेत सघाउ पुर्याउँदै आएका छन्। वन पाखामा त्यसै खेर जाने लप्सीबाट आम्दानी गर्न सकिने भएपछि पर्वतका करिब 3 दर्जन गाविसमा यसको व्यावसायिक खेती समेत सुरु भएको छ। पर्वतमा लप्सीसँगै अदुवा, अलैँची, अमला, बेसार, टिमुर, खुर्सानी लगायतको पनि प्रशोधन समेत हुँदै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नेपाल टेलिकम कम्पनीले 2073-74 को मुनाफा रकम मध्येबाट प्रति सेयर 55 रुपैयाँका दरले लाभांश वितरण गर्ने प्रस्ताव अघि सारेको छ। दशौं वार्षिक साधारण सभाको अवसर पारेर टेलिकमले यस्तो प्रस्ताव अघि सारेको हो, जुन अहिलेसम्मकै धेरै लाभांश हो। अधिकृत पुँजी 25 अर्ब रुपैयाँ रहेको कम्पनीको जारी पुँजी 15 अर्ब रुपैयाँ छ। 15 करोड थान साधारण सेयर जारी गरेको कम्पनीको प्रति सेयर मूल्य 100 रुपैयाँ छ। जस अनुसार टेलिकमले 8 अर्ब 25 करोड रुपैयाँ लाभांश वितरण गर्नेछ। कम्पनीमा सरकारको 91.49%, सर्वसाधारणको 4.44, कर्मचारीको 4.04 र नागरिक लगानी कोषको 0.03% सेयर रहेको छ। नेपाल टेलिकमले यस वर्ष 15 अर्ब 37 करोड खुद मुनाफा आर्जन गर्न सफल भएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष ग्राहकको संख्या 17% वृद्धि हुन गएको पनि टेलिकमले जनाएको छ। नेपाल टेलिकम कम्पनीले यस वर्ष समयमा नै वार्षिक साधारण सभा आयोजना गरेको हो। कम्पनी ऐन तथा टेलिकमको प्रबन्ध पत्रमा हरेक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने प्रावधान छ। तर विगतका 9वटा वार्षिक साधारण सभामा कुनै पनि तोकिएको अवधिभित्र सम्पन्न भएको थिएन। एमाले र माओवादीको कार्यदलले आगामी माघ 3 गते राष्ट्रिय सभा निर्वाचनमा साझा उम्मेद्वार तय गर्ने भएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको कार्यदलको बैठकमा राष्ट्रिय सभा निर्वाचन दुवै पार्टीबाट पठाउने उम्मेद्वारका विषयमा छलफल भएको र आगामी माघ 3 गते बस्ने बैठकले त्यसको अन्तिम टुङ्गो लगाउने एमाले नेता एवं कार्यदल संयोजक सुभाष नेमाङले जानकारी दिनुभयो। माघको 2 गते अध्यक्ष केपी ओली स्वदेश फर्कने र त्यसपछि दुवै दलका शीर्ष नेतासँग छलफल गरेर राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार टुङ्ग्याउने उहाँले बताउनुभयो।
बैठकमा राष्ट्रियसभा निर्वाचनका उम्मेद्वारको मापदण्ड र प्रदेशका मतदाताका विषयमा पनि छलफल गरिएको कार्यदल सदस्य एवं माओवादी नेता वर्षमान पुनले जानकारी दिनुभयो। उहाँले 3 गते बस्ने बैठकले नै राष्ट्रियसभा निर्वाचनको उम्मेद्वार टुङ्गो लाग्ने बताउनुभयो।
कार्यदलले सम्पूर्ण हाम्रा जुन टिओआर छन् त्यससँग सम्बन्धित विषय छन्, राष्ट्रिय सभादेखि प्रदेशदेखि सम्पूर्ण कुराहरूको बारेमा विस्तृत रूपमा कुराकानी भयो। आफआफ्ना कुराहरू राख्ने काम भयो र एकअर्काको कुराहरू गम्भीरतापूर्वक सुन्ने काम भएका छन्। र आजको छलफलबाट हामी अब चाँडै निष्कर्षमा पुग्न सक्छौँ भन्ने हामीलाई लागेको छ। हामी स्वाभाविक रूपमा सुरुमा राष्ट्रिय सभाको विषयलाई टुङ्गोमा पुर्याउनेतर्फ अगाडि बढिरहेका छौँ, प्रदेशको पनि छलफल गरिरहेका छौँ र 2 गते हाम्रो पार्टीका अध्यक्ष आउनुहुन्छ। यस बीचमा हामीले आफ्ना अध्यक्षहरूसँग पनि सम्पर्क गर्ने भन्ने एउटा समझदारी छ। त्यसैले 3 गते 1 बजेलाई हामीले बैठक राखेका छौँ। 3 गते 1 बजे हामीलाई सुम्पिएका मध्येमा महत्त्वपूर्ण केही विषयहरूलाई त्यो दिन टुङ्गोमा पुर्याउने अठोटका साथ आज हामी उठेका छौँ।
हामीले राष्ट्रिय सभाको सिटहरूको बारेमा प्रारम्भिक छलफलहरू, प्रस्तावहरू, आफ्ना प्रस्तावहरू राखेका छौँ र केही मापदण्डहरूमा छलफल गरेका छौँ। त्यसै गरी सातवटै प्रदेशमा रहेको मतको अवस्थाको हामी अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसै गरी प्रदेशको मुख्यमन्त्री, सभामुख, उपसभामुखको सम्भावित के हुन सक्छ भन्ने प्रारम्भिक छलफल गरेका छौँ र हामी 3 गते बसेर राष्ट्रिय सभाको सिट बाँडफाँड हामी टुङ्गाउँछौँ।
यसअघि शनिबार पनि कार्यदल सदस्यले राष्ट्रियसभा सदस्य निर्वाचन तयारी र प्रदेशसभा गठनबारे आआफ्नो पार्टीमा आन्तरिक छलफल गरेका थिए। पार्टी एकता सम्बन्धी विषयमा भने थाइल्याण्डमा उपचाररत एमाले अध्यक्ष केपी ओली स्वदेश फर्किएपछि मात्रै छलफल हुने बताइएको छ। कार्यदलमा एमाले र माओवादीका 3-3 सदस्य रहेका छन्। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू।
आज माघे संक्रान्ति पर्व देशभर मनाइदै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। अदुवाको मूल्य घट्दा किसान समस्यामा सम्भावना पहिल्याउन सरकारसँग माग गरे पनि सुनुवाइ नभएको सम्बद्ध किसानको भनाई। लप्सी जिल्लामा लप्सी प्रशोधन कार्य सुरु, यस वर्ष 100 टन लप्सी प्रशोधन गर्ने लक्ष्य। नेपाल टेलिकमले 2073-74 को मुनाफा रकम मध्येबाट प्रति सेयर 55 रुपैयाँका दरले लाभांश वितरण गर्ने प्रस्ताव अघि सार्यो। एमाले र माओवादीको कार्यदलले आगामी माघ 3 गते राष्ट्रियसभा निर्वाचनमा साझा उम्मेद्वार तय गर्ने, राष्ट्रियसभा निर्वाचनमा दुवै पार्टीबाट पठाउने उम्मेद्वारका विषयमा छलफल। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।